रूदेन सादा लेप्चाको बारेमा भन्नुपर्दाखेरि योभन्दा अगाडिको एमएलए भए पश्चात कालिम्पोङको एमएलएले मात्रै होला हामीले देखेको। किन भन्दाखेरि जसले काम गर्यो काम गर्यो चाहिँ भन्नै पर्छ होइन। वेरएज हामीले बिजेपीको क्यान्डिडेट जो दार्जिलिङ र खरसाङमा थियो उनीहरूले त केही गर्नै सकेन नि त। र सम्पूर्णमा जय गोर्खा। र विशेष यो सोसियल मिडिया हेरेर बस्नुभएकोलाई म विक्रम सार्कीबाट दुई चारवटा कुरा बताउनु गइरहेको छु। र विशेष गरी म आइजिजिएफको कालिम्पोङ डिस्ट्रिक्टको सिडब्लुसी मेम्बर, साथै 36 नम्बर समष्टिको कोअर्डिनेटर पनि बनाएको थियो। अनि मैले धेरै कुरा विचार गरेँ त्यो भित्र पसेर र धेरै कुराहरू सल्लाहहरू राख्दाखेरि पनि त्यहाँ त्यति सुनवाई नभएको र जनताको लागि जुन इच्छा राखेर आएको थिएँ काम गर्ने, त्यो काम गर्ने त्यहाँ स्थिति नै नभएको मलाई भान भइसकेपछि मैले सुरुदेखि भनिरहेको थिएँ। अनि म धेरै महिनादेखि ग्याप थिएँ, 3-4 महिनादेखि म इनएक्टिभ बसिरहेको थिएँ। अनि अस्ति 1 तारिक अप्रेलको दिन मात्रै मैले मेरो पदबाट साधारण सदस्यबाट पनि मैले रिजाइन लेखेर मैले कालिम्पोङ डिस्ट्रिक्टका कोअर्डिनेटर श्रीमान लाजरस तामाङलाई वाट्सएपद्वारा पठाइदिइसकेको छु। र पठाइदिए बापत मैले आज 10 तारिकको दिन चाहिँ मैले मिडिया मार्फत फेरि म आइजिजिएफको कुनै पनि पदमा छुइनँ भनेर मैले जनाइरहेको छु है। र विशेष अहिले राजनीति हावा चलिरहेको छ यो चुनाव विषय लिएर। र यसमा चाहिँ मैले देखेको अनि मैले भोगेको मेरो अनुभवमा चाहिँ के जस्तो लाग्छ र के भन्नुपर्छ भन्दाखेरि जुन हिसाबले पहाडमा बिजेपी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि आइजिजिएफ है चुनाव लडिरहेको छ। अनि बिजेपीलाई थुप्रै राजनीतिक दलहरूले सघाइरहेको छ, जो चाहिँ उनीहरूको कोही घटक दल भयो, कोही गठबन्धनहरू भयो भनेर गठबन्धन भनेर सघाइरहेको छ है। र म बिजेपीमा चाहिँ मैले के देखेँ, योभन्दा अगाडि मैले बिजेपीमा एमपी इलेक्सनमा मैले बिजेपीलाई सघाएको हो, राजु विष्टलाई सघाएको हो। र त्यति बेला किन सघाइयो भन्दाखेरि एउटा आशा है, एउटा आशा हाम्रो जातिको लागि, हाम्रो जग्गाको लागि छुट्टै केही गर्छ कि भन्ने एउटा आशामा बिजेपीलाई सघाएको हो। र योभन्दा अगाडि 2009मा जति बेला गोजामुमो पार्टीले बिजेपीलाई ल्याएर यहाँनिर खडा गर्यो एमपी चुनावमा, र त्यति बेलादेखि नै हामीले बिजेपीलाई सघाएको। अनि कुरै गर्नु हो भने चाहिँ मैले चाहिँ यो गोर्खाल्यान्डको लागि भनेर 1997 सालमा दिल्लीमा पनि जन्तर मन्तरमा गएर धरना गरेको, नाङ्गो जिउमा लेखेर पनि गरेको। त्यति बेलादेखि हामी गोर्खाल्यान्ड भन्दै आएको र अहिले मोटामोटी 30 वर्ष लाग्नु आँट्यो। गोर्खाल्यान्डको कुरा त छोडिदिनुहोस्, पहाडको जनताको निम्ति र पहाडको यो भूमिको निम्ति अलिकति पनि यताउति गरेको छ जस्तो बिजेपीले मलाई लाग्दैन है। जुन हिसाबले बिजेपी सरकारमा आयो र घरि उनीहरूले हामी फुल मेजोरिटीमा छैनौँ भन्छ होइन, फेरि मेजोरिटीमा आइसकेपछि त्यहाँदेखि फेरि भन्यो भने उनीहरूलाई बङ्गाललाई हामीले कुनै के मागेको थियो, उनीहरूले यो दिएन त्यो दिएन भन्दै हामीलाई लत्याउँदै लत्याउँदै अहिले यो स्थितिमा ल्याएको छ। अब पहाडमा जुन हिसाबले रिजनल पार्टीहरू उनीहरूसँग गठबन्धन गरेर लड्दैछ, जसरी पहिला जेएनएलएफ है क्यान्डिडेट दिइरहेको थियो बिजेपीबाटै, र यसपालि पनि त्यसरी नै भइरहेको छ। अनि बिजेपी चाहिँ मलाई कहाँ खतरा लाग्दैछ र बिजेपीले के सोच्दैछ भन्दाखेरि मैले अलिकति तपाईँहरूलाई पञ्चायत चुनावको बारेमा बात पार्नुपर्ने हो भने पञ्चायत चुनावमा एउटा गठबन्धनको निम्ति थुप्रै राजनीतिक पार्टीहरूलाई बोलाएको रहेछ है हाम्रो एमपी राजु विष्टज्यूले। त्यो चुनाव त्यो गठबन्धनको लागि हामी पनि गएको थियौँ। अन्त जाँदाखेरि चाहिँ मलाई चाहिँ सिधै सिधै तपाईँहरूको के भएको छ भनेर भन्यो। अन्त हामीले क्यान्डिडेट रेडी छ भन्दाखेरि बिजेपीबाट हामी टिकट दिनुपर्छ भन्ने मैले नाइ गरिहालेँ होइन। त्यसपछि पछि गठबन्धनको जब जति बेला कुरा भयो त्यो कुरा हुँदाखेरि मैले चाहिँ सिधै भने हाम्रोमा अलरेडी हामीले क्यान्डिडेट रेडी गरेको छौँ, अब गठबन्धनमा आएर चाहिँ हामीले सिट सेयरिङ गर्नु पऱ्यो भने चाहिँ त्यो क्यान्डिडेटहरू चाहिँ रिसाउँछ र त्यसले गर्दा यो चाहिँ गर्नु मिल्दैन। हाम्रोमा अलरेडी 36 नम्बर समष्टिमा जितेको सभासद पनि छ र यो पालि चाहिँ तपाईँहरूले हामीलाई जिम्मा दिनुहोस्, हामी गर्छौँ भने। त्यहाँनिर उसले मान्दै मानेन, राजु विष्टले मानेन, तर बाँकी जो राजनीतिक पार्टीहरू थियो।
त्यति बेला हाम्रो पार्टी अजय एडवर्ड उहाँबाट हुनुहुन्थ्यो है, गोरानिमोबाट थियो, गोजामुबाट थियो, जेएनएलएफबाट थियो है, सुमेटु मञ्चबाट थियो। उनीहरू सबैले ओके गरे, ऊ त्यो जग्गा चाहिँ उहाँहरूलाई जिम्मा दिनुपर्छ भनेर भन्यो। तर हामी अब गठबन्धनभित्र बसिसकेपछि अब गठबन्धन जस्तो भएर काम गर्नुपर्ने, त्यही बेलुकादेखि 36 नम्बर समष्टिमा राजु विष्टले मान्छे खटाएर हाम्रो एगेन्स्टमा बीजेपीको क्यान्डिडेट उठायो, जबकि अरू जग्गामा त्यस्तो गरेन होइन। अन्त उनीहरूको बीजेपीको टिकटमा उठ्यो भने चाहिँ सघाउने, बीजेपीको टिकटमा गरेन भने चाहिँ उनीहरूले कसरी हुन्छ मास्नु नै खोज्ने रहेछ। अनि जुन हिसाबले पहाडमा उनीहरूले दबदबा बनाउनु खोज्दैछ, मलाई लाग्छ बङ्गाल त उनीहरूको कोसिस सही छ, बङ्गालमा उनीहरूले राज्य चलाउने उनीहरूको कोसिस छ। त्यो सँगसँगै हाम्रो दार्जिलिङ पहाडमा पनि बीजेपी मजाले उनीहरूले बढाउने उनीहरूको प्रयास छ। किन भन्दाखेरि राज्यमा उनीहरू आयो भने पनि पहाडमा चाहिँ यदि रिजनल पार्टी बस्यो भने चाहिँ फेरि यिनीहरूले टाउको दुखाउँछ हामीलाई। किन भन्दाखेरि यही बीजेपी पार्टी हो, यही राजु विष्ट हो, यहाँबाट चाहिँ महाकाल बाबाको कसम खाएर म चाहिँ गोर्खाल्यान्ड ल्याउँछु भन्ने हो नि त। त्यसले गर्दा यहाँको मान्छेले त बीजेपीलाई त त्यति बेला टाउको दुखाउँछ। अनि यो टाउको दुखाउनुदेखि चाहिँ बाँच्नुपर्छ भनेर चाहिँ यहाँनिर रिजनल पार्टीहरू सबै मासेर बीजेपी मात्रै सलिड बस्ने उनीहरूको कोसिस हो। अनि यो कोसिसमा हाम्रो साथीभाइहरूले किन बुझ्दैन, त्यो चाहिँ मलाई अचम्म लाग्छ। र भोलिको दिनमा यो पनि नहोस् कि बीजेपीले गरेको भुलले हामीले निधारमा हात राख्नु नपरोस्, हाम्रो भावी पिँढीले हामीलाई नसरापोस्, म चाहिँ यति नै भन्न चाहन्छु। अनि बीजेपी जो जसले पनि गर्नुहुँदैछ, अनि बीजेपीलाई यसपालि चुनावमा जिताउने जसले पनि सोच्नुहुँदैछ, तपाईँलाई म यही भन्छु, बीजेपीको षड्यन्त्र डरलाग्दो छ पहाडको निम्ति। मलाई चाहिँ खतरा यहाँनिर अरू राजनीतिक पार्टीभन्दा पनि मलाई चाहिँ बीजेपी अनि राजु विष्ट नै लाग्छ। जुन हिसाबको उहाँको स्टेटमेन्ट छ, वक्तव्य छ, भाषणमा जुन हिसाबले बोल्छ, यो चाहिँ हाम्रो पहाडको गोर्खाको लागि चाहिँ एकदमै खतरनाक हो। त्यसले गर्दाखेरि म जति पनि बीजेपीलाई जिताउँछु भन्ने सोच राख्नु भएको छ, एकपल्ट तपाईँले सोच्नुहोस् बीजेपीले गर्नु चाहेको के हो है, बीजेपी हाम्रो लागि कतिको खतरा हुनसक्छ, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस् भन्ने चाहिँ म तपाईँलाई निवेदन गर्छु। म एउटा गोर्खा है जातिको निम्ति जहिले पनि अघि आएर काम गरिरहेको छु है, जातिको निम्ति बोलिरहेको पनि छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा मैले जानेको कुरा, मैले बुझेको कुरा तपाईँहरूलाई भन्नुपर्दाखेरि म यति भन्न चाहन्छु तपाईँलाई।
योभन्दा अगाडि तपाईँलाई स्वतन्त्र समूहमा पनि देख्थ्यो नि, हाम्रो सभासद पाल्देन दा यसरी नै हिँडेको देख्दै थियो है।
हजुर।
यो स्वतन्त्र समूहबाट चाहिँ तपाईँ किन बाहिर हुनु?
होइन, स्वतन्त्र समूह हामी थियौँ सँगै, हामी सँगै काम गरेको पनि हो। र स्वतन्त्र समूह हुँदा हुँदै हामीले पहाडमा नयाँ पार्टी गर्नुपर्छ भन्ने एउटा हामीले सोच बनायौँ। त्यो नयाँ पार्टी गर्नुपर्छ भनेर हामी धेरैचोटि अजय एडवर्डसँग पनि मिटिङ बसिसक्यौँ। अनि अन्तमा गएर चाहिँ अब हाम्रो धेरै समर्थकहरूले राजनीतिक पार्टी चाहिँ नगर्ने, बरु यतिकै बस्ने भन्ने इच्छा उहाँहरूले आफ्नो राखिसकेपछि मैले उहाँहरूलाई छोडेर म चाहिँ राजनीति पार्टीमा लागेँ। किन भन्दाखेरि कुनै पनि काम गर्नुपर्दा है, जातिको लागि आफ्नो जग्गाको लागि काम गर्नुपर्दा चाहिँ एउटा ठुलो राजनीति पार्टीमै लागेर गर्नुपर्छ भन्ने सोच थियो। अनि त्यही सोचले चाहिँ म गएँ, तर भने जस्तो त्यहाँ पनि हुन सकेन है, जसरी मैले सोचेको थिएँ। र मैले धेरै आइडिया पनि दिएँ, आइजिजिएफको साथीहरूलाई मैले धेरै आइडिया दिएँ, मैले यो गरौँ, यो गर्दाखेरि हाम्रो जातिको लागि राम्रो हुन्छ, यो गरौँ, यो गर्दाखेरि हाम्रो मान्छेले हामीलाई विश्वास गर्छ भन्दाखेरि सुनेन। नसुन्दाखेरि यहाँ पनि हुनेवाला चाहिँ केही छैन रहेछ भन्ने मलाई लाग्यो। अनि मैले आइजिजिएफबाट पनि रिजाइन गरेँ।
योभन्दा अगाडि तपाईँले भन्नुभयो कि जुन चाहिँ अब बीजेपी सरकार स्टेटमा पनि आयो भने, जिटिएमा पनि आयो भने यहाँको क्षेत्रीय चाहिँ मासिने काम
है, जसरी मैले सोचेको थिएँ। र मैले धेरै आइडिया पनि दिएँ, आइजिजिएफको साथीहरूलाई मैले धेरै आइडिया दिएँ, मैले यो गरौँ, यो गर्दाखेरि हाम्रो जातिको लागि राम्रो हुन्छ, यो गरौँ, यो गर्दाखेरि हाम्रो मान्छेले हामीलाई विश्वास गर्छ भन्दाखेरि सुनेन। नसुन्दाखेरि यहाँ पनि हुनेवाला चाहिँ केही छैन रहेछ भन्ने मलाई लाग्यो। अनि मैले आइजिजिएफबाट पनि रिजाइन गरेँ।
योभन्दा अगाडि तपाईँले भन्नुभयो कि जुन चाहिँ अब बीजेपी सरकार स्टेटमा पनि आयो भने, जिटिएमा पनि आयो भने यहाँको क्षेत्रीय चाहिँ मासिने काम हुन्छ भन्नुभयो।
एकदम
तर हेर्दाखेरि विकासको लहरमा हेर्दाखेरि जस्तै अब सेन्टरमा पनि बीजेपी सरकार, युपीको अब त्यहाँ पनि बीजेपी सरकार भएर डबल इन्जिन भएर धेरै उन्नति डेभलपमेन्ट गरेको छ है।
त्यस्तो चाहिँ तपाईँलाई चाहिँ अब यहाँ पनि दार्जिलिङमा हुनसक्छ होला होइन, त्यता अब बिजेपी आयो भने जिटिएमा पनि पुस हुनसक्छ होला, त्यसमा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मेरो हेराइमा चाहिँ के हो भन्दाखेरि चाहिँ बङ्गालमा चाहिँ बिजेपी आउनै हुँदैन खासमा हाम्रो गोर्खाहरूको लागि चाहिँ क्या। मैले बुझेको हिसाबले हो भने चाहिँ अहिले हामीले बङ्गालले अलिकति मन दुखायो भने, हाम्रो कुरा सुनेन भने सेन्ट्रलपट्टि लागेर हामी उनीहरूको प्यारो हुँदा मिल्दैछ नि त, केही न केही हुन्छ होइन, आशा हुन्छ। जसरी बिजेपीले अथवा सेन्ट्रलमा भएको पार्टीले हामीलाई अलिकति अनदेखा गर्यो भने हामी स्टेटसँग मिलेको जस्तो गर्नु सक्छौँ, मतलब हामी त्यहाँ उनीहरूलाई रुझाउनु सक्छौँ। तर दुईपट्टि बिजेपी आयो भने चाहिँ सबै उनीहरूकै चल्छ, त्यति बेला हाम्रो सुन्नेवाला केही पनि छैन। अनि झन् पहाडमा पनि उनीहरूले भयो भने त त्यहाँदेखि सक्यो, हामीले केही गर्नु सक्दैन। गोर्खाल्यान्डको त हामी गको उच्चारण पनि गर्नु सक्दैन, मलाई जहाँसम्म लाग्छ। जुन हिसाबको उनीहरूको षड्यन्त्र छ नि यो रिजनल पार्टी मास्ने मासिरहेको छ होइन, अन्त यो चाहिँ राम्रो होइन र यो चाहिँ हाम्रो बिजेपी समर्थकहरूले बुझ्नुपर्छ। अनि यहाँनिर वान म्यान आर्मी हो। अहिलेसम्म हेर्नु नि, पहिलाको इलेक्सनमा पनि कालिम्पोङ, दार्जिलिङ, खरसाङ जहाँ पनि होस्, म विशेष गरी कालिम्पोङको कुरा गर्छु, कालिम्पोङको बिजेपी समर्थक बिजेपीको पद अधिकारीहरूसँग सल्लाह नभइकन क्यान्डिडेट कहाँबाट फुत्कायो र यसपालि पनि त्यस्तै भइरहेको छ। भनेपछि पार्टीभित्र त उनीहरूको सल्लाहै हुँदैन, पार्टीबाट कसले कसलाई दिनुपर्ने, कसलाई उठाउँदा ठिक हुन्छ, कसले हाम्रो मुद्दालाई लगेर बोल्छ भन्ने कुरो मान्छे त रेडी नै त गर्दैन। अनि यहाँ त एउटा मान्छेको डिसिसनमा चल्दैछ नि पार्टी त।
अनि
यो।
फर्दर है फ्युचरमा कुनै राजनीतिक पार्टीमा जाने केही सोचहरू बनाउनु भएको छ?
अब राजनीति मैले अहिले नै चाहिँ फिलहाल मैले सोचिहालेको छुइनँ। मैले आजको यो प्रेस गर्नुको कारण चाहिँ के भन्दाखेरि मैले आइजिजिएफमा वाट्सएपमा मैले मेरो आफ्नै आइजिजिएफको लिडरलाई त मैले गरेँ र मैले प्रेस मार्फत पनि मैले भन्नुपर्छ भन्ने लागेपछि चाहिँ मैले आज दिएको हो। अनि विशेष गरी मैले हाम्रो मान्छेलाई मेसेज यही दिनु थियो कि मैले जुन हिसाबले बिजेपीसँगको अनुभव मैले बटुलेको छु है, विगत दिनमा मैले अनुभव बटुलेँ र मलाई एकदमै खतरा लागेको चाहिँ जुन चिज छ त्यो मैले हाम्रो जति पनि मानिसहरू छ उहाँहरूलाई हामीले यो सेयर गर्नु खोजेको, त्यसले गर्दा चाहिँ मैले अहिले तपाईँहरूसँग बसेर यो प्रेस मार्फत जनाइदिएको हो। अनि राजनीति गर्दै आइसकेपछि मेरो सोच है, आफ्नो जग्गाको लागि, आफ्नो जातिको लागि, पढेको भाइ बहिनीको लागि के गर्नुपर्छ भन्ने सोच हो। त्यसले गर्दाखेरि जुन हिसाबले अब पहाडमा राजनीतिक पार्टीहरू छ है, अब हेऱ्यो देखियो पनि अब कोहीमा पनि आशा भएन र आशा नहुँदाखेरि भोलिको दिनमा राम्रो सल्लाह मिल्यो है, राम्रोसँगले बात मिलेर भोलिको दिनमा आफ्नो जग्गा र जातिको लागि काम गर्ने एउटा बात भयो भने अवश्य म त्यो राजनीतिक दलमा आउँछु। र रुदेन सादा लेप्चाको बारेमा भन्नुपर्दाखेरि मैले देख्दाखेरि चाहिँ कालिम्पोङको जनताले रुचाउँछ है। किन भन्दाखेरि योभन्दा अगाडिको एमएलए भए पश्चात कालिम्पोङको एमएलएले मात्रै होला हामीले देखेको। किन भन्दाखेरि जसले काम गर्यो काम गर्यो चाहिँ भन्नै पर्छ होइन। वेरएज हामीले बिजेपीको क्यान्डिडेट जो दार्जिलिङ र खरसाङमा थियो उनीहरूले त केही गर्नै सकेन नि त होइन। त्यो हेरी त हाम्रो कालिम्पोङको एमएलएले गरेको, अनि गरेकोलाई गर्यो भन्नै पर्छ। म विरोधी भयो भन्दैमा मैले विरोधी मात्रै गर्नु होइन, हाम्रो चाहिँ यहाँ विरोधी भयो भन्दैमा खालि सबै कुरोमा विरोध हुन्छ, तर मेरो चाहिँ त्यो हुँदैन, गरेकोलाई गर्यो भन्नै पर्छ। अनि उहाँले गरेको पनि छ। अनि उहाँ एउटा एमएलए भएर थुप्रो जग्गा रोड, अब मेरो 36मै कुरा गर्नु भने नयाँ बाटोहरू धेरै भयो होइन। अब त्यो मान्छेले धेरै वर्षदेखिको एउटा आशा राखेको त्यो बाटो आउँछ होला, कालो अलकत्रा बिछ्याइन्छ होला, यहाँ भन्दा भन्दै कतिजना त बितेर पनि गयो, तर यसपालि भयो त्यहाँ होइन। यस्तो धेरै जग्गाहरू हामीले देखेको छौँ जसको माध्यमबाट भएको छ। अनि त्यसले गर्दाखेरि यो काम हेरेर पनि जनताले बुझ्नुपर्ने है। र आउँदो दिनमा हामीले विरोध गरेर होइन, राम्रो कामको लागि उहाँहरूलाई अपिल गर्नुपर्छ है। उहाँहरूलाई भेटेर भन्यो भने चाहिँ सायद उहाँहरूले पनि गर्छ, तर विरोधै मात्रै गर्यो भने चाहिँ सायद उहाँहरूलाई पनि त्यो काम गर्ने इच्छा हुँदैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।